मानव जातिले अन्तरिक्ष अन्वेषणमा ठूलो फड्को मारिसकेको छ। हाम्रा अन्तरिक्ष यानहरू सौर्यमण्डलका हरेक ग्रहसम्म पुगिसकेका छन्। मंगल ग्रहको सतहमा रोभरहरू गुडिरहेका छन्, शनिको वायुमण्डलभित्र प्रोबहरू खसालिएका छन् र अर्बौं माइल टाढा रहेको यम जस्तो कुनाको पिण्डको समेत स्पष्ट तस्बिर लिइसकिएको छ। अर्बौं किलोमिटरको यो ब्रह्माण्डीय यात्रा अहिले हाम्रा लागि सामान्य जस्तै भइसकेको छ। तर के तपाईलाई थाहा छ, ब्रह्माण्डमा एउटा यस्तो दिशा पनि छ जहाँ जानु अर्बौं माइल टाढाको यमग्रह पुग्नुभन्दा पनि कैयौं गुणा कठिन हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर सौर्यमण्डलको त्यो सबैभन्दा रहस्यमय र असम्भव दिशा अरू केही नभएर सिधै माथि वा सिधै तलको दिशा हो। अब प्रश्न उठ्छ, हामी सौर्यमण्डलको कुना कुनामा पुगिसक्दा पनि किन हामी सौर्यमण्डलको तल माथि जान सकिरहेका छैनौँ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर के हो कक्षीय गतिको बन्दीगृह, किन वैज्ञानिकहरू सौर्यमण्डलको माथिल्लो भागमा जान सक्दैनन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अन्तरिक्ष विज्ञानमा एउटा यस्तो नियम छ जहाँ अहिलेको विज्ञान प्रविधिबाट सौर्यमण्डलको ठिक माथि जानु असम्भव मानिन्छ। यसलाई वैज्ञानिकहरू कक्षीय गतिको बन्दीगृह भन्छन्। हामी अहिले पृथ्वीमा आरामसँग बसिरहेका छौँ, तर वास्तवमा हाम्रो पृथ्वी अन्तरिक्षमा स्थिर छैन। पृथ्वीले सूर्यको वरिपरि प्रति सेकेन्ड 30 किलोमिटरको गतिमा चक्कर लगाइरहेको छ। यो गति यति धेरै हो कि हामीले आँखा झिम्क्याउँदा नझिम्क्याउँदै पृथ्वीले 30 किलोमिटरको दूरी पार गरिसक्छ। अब भौतिकशास्त्रको नियम अनुसार जब हामी पृथ्वीबाट कुनै रकेट वा भू उपग्रह अन्तरिक्षमा पठाउँछौँ, त्यो रकेटले पनि पृथ्वीको यही 30 किलोमिटर प्रति सेकेन्डको तेर्सो गति स्वतः प्राप्त गर्दछ। यो गति हाम्रा लागि सामान्य अवस्थामा निकै ठूलो उपहार साबित हुन्छ। उदाहरणका लागि यदि हामीलाई मंगल ग्रह वा शुक्र ग्रहमा जानु छ भने पृथ्वीको यो साबिकको गतिले नै हाम्रो आधाभन्दा बढी काम गरिदिन्छ। हामीले रकेटमा थोरै मात्र इन्धन खर्च गरेर आफ्नो दिशा मिलाए पुग्छ र हामी सजिलै अर्को ग्रहमा पुग्न सक्छौँ। यसलाई विज्ञानको भाषामा अर्बिटल भेलोसिटी भनिन्छ। हो, हामीले प्राकृतिक तरिकाबाटै यस्तो प्राकृतिक गति प्राप्त गर्न सक्छौँ, तर समस्या तब सुरु हुन्छ जब हामी सौर्यमण्डलको यो तेर्सो अर्थात् समतल सतहलाई छोडेर सिधै माथि आकाशतर्फ जान खोज्छौँ। यस्तो अवस्थामा पृथ्वीबाट उत्पन्न हुने प्राकृतिक गति अब यो ठाडो रेखामा तल झर्नु पर्दा अथवा माथि उक्लिनु पर्दा हाम्रो लागि सबैभन्दा ठूलो शत्रु बन्न पुग्छ। अब हामीले यो भिडियोभरि सिधै माथि मात्र भने पनि यो नियम सिधा तल पनि लागू हुन्छ। त्यसैले माथिको मतलब तल पनि उस्तै नियम हो भनेर बुझ्नुहोला। पृथ्वीबाट तेर्सो रेखामा पार गर्न त हामीलाई पृथ्वीको स्विङ भेलोसिटी प्राप्त हुन्छ, तर यदि हामी सिधै माथि जानु पर्यो भने हाम्रा रकेटहरूले सबैभन्दा पहिला आफूसँग भएको त्यो 30 किलोमिटर प्रति सेकेन्डको तेर्सो गतिलाई पूर्ण रूपमा रोक्नुपर्छ, अर्थात् त्यसको प्रभावलाई शून्य बनाउनुपर्छ। यो भनेको तीव्र गतिमा कुदिरहेको रेलभित्र उभिएर रेलको दिशाभन्दा बाहिर सिधै हाम फाल्नु जस्तै हो, जहाँ रेलको गतिले तपाईलाई सिधै अगाडि हुत्याइदिन्छ। प्राविधिक भाषामा भन्नुपर्दा सौर्यमण्डलको यो समतल घेराबाट सिधै माथि निस्कनका लागि चाहिने ऊर्जा मंगल ग्रह पुग्न लाग्ने ऊर्जाभन्दा झन्डै 10 गुणा बढी हुन्छ। हाम्रो अहिलेको रकेट प्रविधि र इन्धनको क्षमताले यो विशाल ऊर्जा उत्पन्न गर्न सक्दैन। झन्डै 4.6 अर्ब वर्षदेखि सौर्यमण्डलका सबै ग्रहहरू यही समतल घेरामा घुमिरहेका छन् र यो अर्बौं वर्ष पुरानो गतिले हामीलाई एउटा अदृश्य पर्खालभित्र बन्दी बनाएर राखेको छ। यही गतिको बन्दीगृहका कारण अर्बौं माइल टाढा रहेको यमग्रहसम्म पुग्नुभन्दा सूर्यको ठिक माथि केही लाख माइल मात्र उक्लनु कैयौं गुणा बढी चुनौतीपूर्ण र कठिन हुने गर्छ। सूर्यको रहस्यमय क्षेत्रहरू। अन्तरिक्ष विज्ञानमा एउटा अचम्मको तथ्य के छ भने हामीले अर्बौं किलोमिटर टाढा रहेका ग्यालेक्सी र ब्ल्याक होलका तस्बिरहरू खिचिसक्यौं, तर आफ्नै सौर्यमण्डलको मुख्य हिस्सा मानिने सूर्यको शिर र पैताला अर्थात् ध्रुवीय क्षेत्रहरू अझै पनि हाम्रा लागि रहस्यमय छन्। सन् 2026 सम्म आइपुग्दा पनि सूर्यको उत्तर र दक्षिण ध्रुवलाई मानव जातिले राम्रोसँग देख्न सकेको छैन। हामीले अहिलेसम्म सूर्यलाई केवल यसको बीचको भागबाट मात्रै हेर्दै आएका छौँ। यसलाई सरल भाषामा भन्नुपर्दा हामीले कुनै व्यक्तिको पेट मात्र देखिरहेका छौँ। हामीलाई थाहा छैन कि उसको टाउको कस्तो छ अनि खुट्टा कस्तो छ। हामीसँग मंगल ग्रहको विस्तृत नक्सा छ, शनिका औँठीहरूको स्पष्ट दृश्य छ र यम जस्तो टाढाको पिण्डको पनि तस्बिर छ। तर हाम्रो सबैभन्दा नजिकको तारा सूर्यका ध्रुवहरू अझै पनि अन्वेषणको पर्खाइमा छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर सूर्यका ध्रुवहरू किन यति धेरै महत्त्वपूर्ण छन् त? वैज्ञानिकहरूका अनुसार सूर्यमा हुने सबैभन्दा शक्तिशाली र हिंस्रक गतिविधिहरू ध्रुवीय क्षेत्रमै हुने गर्दछन्। अन्तरिक्षमा बहने सबैभन्दा तीव्र गतिको सौर्य हावा यहीँबाट निस्कन्छ। अझ रोचक कुरा त के छ भने सूर्यको चुम्बकीय क्षेत्र हरेक 11 वर्षमा परिवर्तन हुन्छ र यसको सुरुवात पनि ध्रुवहरूबाटै हुन्छ। हाम्रो सम्पूर्ण सौर्यमण्डलको मौसम कस्तो हुन्छ भन्ने कुरा सूर्यको भूमध्य रेखामाथि र तल हुने गतिविधिले नै तय गर्दछ। तर हामीले यी गतिविधिलाई सधैँ साइडबाट मात्र निहालिरहेका छौँ। यो भनेको पुरै पृथ्वीको मौसम बुझ्न सधैँ भूमध्यरेखामा मात्र उभिनु जस्तै हो, जहाँबाट ध्रुवीय क्षेत्रमा हुने हिउँपात वा आँधीको बारेमा केही थाहा हुँदैन। हामी सबैलाई थाहा छ, हाम्रा ग्रहहरू सूर्यको वरिपरि घुम्छन् अनि सूर्य पनि सबै ग्रह बोकेर हाम्रो मिल्की वे ग्यालेक्सीमा परिक्रमा गरिरहेको छ। तर के तपाईलाई थाहा छ, हाम्रो सम्पूर्ण सौर्यमण्डल नै अन्तरिक्षमा एउटा विशाल सुरक्षा कवचभित्र बाँधिएको छ? हो, तपाईले सही सुन्नुभयो। यसलाई वैज्ञानिक भाषामा हेलियोस्फियर भनिन्छ। यो सूर्यबाट निस्किने तातो हावा र कणहरूले बनेको एउटा यस्तो विशाल फोका हो जसले हामीलाई गहिरो अन्तरिक्षबाट आउने हानिकारक विकिरणहरूबाट जोगाउँछ। यो फोका नहुने हो भने अन्तरिक्षका घातक किरणहरूले पृथ्वीमा जीवन सम्भव हुने थिएन। तर अचम्मको कुरा त के छ भने हामी यो फोकाको भित्र बसेर अर्बौं वर्ष बिताइसक्दा पनि यसको वास्तविक आकार कस्तो छ भन्ने कुरामा अझै पूर्ण रूपमा निश्चित हुन सकेका छैनौँ। हामीले यसको आकार ठ्याक्कै थाहा नपाउनुको एउटा मुख्य कारण के हो भने हामी सधैँ यो फोकाको भित्र छौँ। हामीले कहिल्यै पनि यसलाई बाहिरबाट हेर्न सकेका छैनौँ। अहिलेसम्म मानव निर्मित दुईवटा यानहरू भोइजर 1 र 2 ले मात्र यो फोकाको सिमाना काटेर बाहिर गएका छन्। तर ती यानहरू पनि ग्रहहरू घुम्ने समतल रेखाबाट मात्र बाहिर निस्किएका हुन्। यो भनेको कुनै कोठाको आकार बुझ्नका लागि भुइँबाट घिस्रिएर बाहिर निस्कनु जस्तै हो, जहाँबाट कोठाको उचाइ र छत कस्तो छ भन्ने थाहा हुँदैन। सूर्यको माथि जाने वैज्ञानिक उपाय। सौर्यमण्डलको यो गतिको बन्दीगृह अथवा अदृश्य पर्खाललाई तोडेर बाहिर निस्कने एउटा यस्तो उपाय छ जुन सुन्दा ठ्याक्कै उल्टो र जादु जस्तो लाग्छ। सामान्यतया हामीलाई लाग्छ कि यदि सौर्यमण्डलको छत अर्थात् सिधै माथि जानु छ भने रकेटको चुच्चो माथितिर फर्काएर सिधा उडाउनु पर्छ। तर भौतिक शास्त्रको नियमअनुसार त्यसो गर्दा अत्यधिक इन्धन खर्च हुन्छ र रकेट बीच बाटोमै रोकिन्छ। त्यसैले वैज्ञानिकहरूले यसको एउटा निकै अनौठो समाधान निकालेका छन्। यदि अन्तरिक्षमा धेरै माथि उक्लनु छ भने पहिले तल सूर्यतिर खस्नुपर्छ। विज्ञानको संसारमा यसैलाई सोलार ओभर्थ मेनुभर भनिन्छ। यहाँ सूर्यतिर खस्नुको मतलब सूर्यको भित्री भागमा गएर ठोक्किनु होइन, बरु सूर्यको महागुरुत्वाकर्षणको फाइदा उठाएर त्यसैलाई इनर्जीको रूपमा बदल्नु हो। यो प्रविधिलाई हामीले मेलाहरूमा देखिने मौतका कुवाको खेलबाट सजिलै बुझ्न सक्छौँ। मौतका कुवामा बाइक कुदाउने चालकले सुरुमै कुवाको ठाडो भित्तामा बाइक चढाउन सक्दैन। उसले सबैभन्दा पहिले कुवाको फेद अर्थात् सबैभन्दा तल्लो भागमा बाइकलाई गोलाकार घुमाउँदै अत्यधिक गति लिन्छ। जब बाइकको गति एकदमै उच्च हुन्छ तब मात्र उसले त्यो गतिको बलले बाइकलाई भित्ताको माथिल्लो उचाइतिर लैजान्छ र बिस्तारै माथि उक्लिन्छ। अन्तरिक्षमा सूर्यले पनि ठ्याक्कै यही मौतका कुवाको फेद जस्तै काम गर्छ। रकेट सिधै माथि जान नसक्ने भएकाले वैज्ञानिकहरूले त्यसलाई पहिले सूर्यको फेदतिर खसाल्छन् र सूर्यको वरिपरि तीव्र गतिमा एउटा फन्को मार्न लगाउँछन्। तर मौतका कुवा र सूर्यमा के फरक छ भने यहाँ मौतका कुवामा राइडरले इन्धन मार्फत गति प्राप्त गर्छ भने सूर्यको माथि चढ्दा एस्ट्रोनट अथवा कुनै यानले सूर्यकै ग्राभिटेसनल फोर्सलाई प्रयोग गरेर गति प्राप्त गर्दछ। अन्तरिक्षमा इन्धनको मात्रा भन्दा पनि त्यो इन्धन कहाँ र कतिबेला जलाइन्छ भन्ने कुराले बढी महत्त्व राख्छ। सन् 1929 मा हर्बन ओबर्थले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए, जसअनुसार कुनै पनि रकेटको इन्जिन तब सबैभन्दा बढी शक्तिशाली साबित हुन्छ जब त्यो अत्यन्तै उच्च गतिमा र कुनै ठूलो पिण्डको गहिरो गुरुत्वाकर्षणको नजिक हुन्छ। त्यसैले जब अन्तरिक्ष यान सूर्यको एकदमै नजिक पुग्छ तब सूर्यको प्रचण्ड गुरुत्वाकर्षणले गर्दा त्यसको गति बढेर प्रति सेकेन्ड 100 किलोमिटर भन्दा पनि बढी भइसकेको हुन्छ। ठ्याक्कै त्यही अत्यधिक गतिको समयमा रकेटको इन्जिनलाई पूर्ण क्षमतामा प्रज्वलन गरिन्छ। सूर्यको नजिकै विस्फोट भएको त्यो इन्धनको कडा धक्काले गर्दा रकेटले एउटा महागुलेलीको जस्तो गति पाउँछ। यो गति मौतका कुवाबाट बाइक हुत्तिए झैँ सौर्यमण्डलको समतल सतहबाट कर्वेचर हुँदै बिस्तारै सूर्यको ध्रुवीय क्षेत्रतर्फ उक्लिन्छ। त्यसो त वैज्ञानिकहरूले यो उपाय बाहेक सोलार सेलको प्रयोगमा पनि काम गरिरहेका छन्। यो भनेको अन्तरिक्षमा फिजाइने एउटा विशाल ऐना जस्तो पातलो कपडा हो जसमा सूर्यको प्रकाश ठोकिँदा एउटा सानो धक्का पैदा हुन्छ। यसले कुनै इन्धन बिना नै यानलाई बिस्तारै बिस्तारै माथि उठाउन सक्छ। भविष्यमा वैज्ञानिकहरू यी दुवै प्रविधिलाई मिलाउने योजनामा छन्, अर्थात् सोलार सेलको मद्दतले सूर्यको नजिक पुग्ने र त्यहाँ पुगेपछि ओभर्थ मेनुभरको कडा धक्का दिएर सिधै माथि उड्ने। यस्ता सोलार सेल पहिले सूर्यको फेदमा खस्नेछन् अनि मात्र माथि उक्लनेछन्। अब कल्पना गर्नुहोस्, यदि हामीले यो असम्भव जस्तो लाग्ने यात्रा पूरा गर्यौं र कुनै अन्तरिक्ष यानलाई सौर्यमण्डलको ठिक माथि पुर्याउन सक्यौं भने त्यहाँबाट देखिने दृश्य कस्तो होला? सूर्यको माथि स्वर्गलोक। हाम्रा पौराणिक ग्रन्थहरूमा एउटा अत्यन्तै अद्भुत लोकको कल्पना गरिन्छ जसलाई हामी स्वर्गलोक भन्छौँ, जुन एकदमै सफा, कञ्चन र धुलो मैलो नभएको अत्यन्तै सुन्दर स्थानको परिकल्पना गरिन्छ। हो, विज्ञानले पनि यस्तै एउटा स्वर्गलोकको कल्पना गरेको छ जुन सौर्यमण्डलको ठिक माथिको क्षेत्रलाई बताइन्छ। यदि हामीले यो असम्भव जस्तो लाग्ने यात्रा पूरा गरेर कुनै अन्तरिक्ष यानलाई सूर्यको ठिक माथि पुर्याउन सक्यौँ भने त्यहाँ हामीले एउटा यस्तो दृश्य देख्नेछौँ जसलाई अन्तरिक्षको स्वर्गलोकभन्दा फरक पर्दैन। अब फेरि तपाईँको मनमा प्रश्न उठ्ला, त्यसो भए के यो अन्तरिक्षको स्वर्गलोकमा साँच्चै कुनै देवी देवता छन् त? सिधा भन्नुपर्दा विज्ञानले परम्परागत देवी देवता त मान्दैन, तर ब्रह्माण्डमा कतै न कतै हामीभन्दा शक्तिशाली र उन्नत जीवहरू हुन सक्ने कुरालाई भने पूर्ण रूपमा स्वीकार गर्छ। फरक यति हो कि पौराणिक कथामा जसलाई देवी देवता वा अलौकिक शक्ति भनिन्छ, आधुनिक विज्ञानमा त्यसलाई एडभान्स एलियन वा उन्नत सभ्यता भनिन्छ। आखिर नाम जेसुकै दिइयोस्, वैज्ञानिकहरूले सूर्यको ठिक माथि यो सफा क्षेत्रमा पुग्न चाहनुको सबैभन्दा ठूलो उद्देश्य पनि यही हो। यदि हामीले ब्रह्माण्डमा उन्नत सभ्यताको खोजी गर्ने हो भने सौर्यमण्डलको सबैभन्दा उत्तम स्थान नै सूर्यको यही क्षेत्र हो। यदि यस क्षेत्रमा टेलिस्कोप राख्न सकियो भने पृथ्वीबाट धुलोका कारण नदेखिएका टाढा टाढाका हेबिटेबल प्लानेट अर्थात् जीवन हुन सक्ने ग्रहहरू स्पष्ट रूपमा देखिनेछन्। यो धुलोमुक्त र शान्त ठाउँ वास्तवमै वैज्ञानिकहरूका लागि स्वर्गलोक हुनेछ, किनकि यहाँ राखिने टेलिस्कोपहरूले ब्रह्माण्डमा रहेका टाढाका सङ्केतहरू पनि सजिलै समात्न सक्छन्, जुन पृथ्वीको नजिक हुँदा धुलोका कारण सधैँ छेकिने गर्थे। त्यसैले भविष्यमा यो ठाउँ अन्य ताराहरूमा जीवन अर्थात् परग्रही सभ्यता खोज्नका लागि हाम्रो सौर्यमण्डलकै सबैभन्दा उत्तम र शक्तिशाली केन्द्र बन्नेछ। सौर्यमण्डलको यो ठाडो निकास र सूर्यको उपल्लो क्षेत्रको यात्रा प्राविधिक रूपमा जति चुनौतीपूर्ण छ, मानव जातिको ज्ञानको दायरा फराकिलो पार्न यो उत्ति नै आवश्यक छ। अर्बौं माइल टाढा रहेका ग्रह र ग्यालेक्सीहरूका तस्बिर खिच्न सक्ने हाम्रो प्रविधि आफ्नै सौर्यमण्डलको छत र भुइँ खोज्ने मामिलामा भने कक्षीय गतिको एउटा बलियो बन्दीगृहमा थुनिएको छ। तर विज्ञान कहिल्यै रोकिँदैन। सोलार ओभर्थ मेनुभर जस्तो सूर्यको फेदमा खसेर महागति लिने अनौठो प्रविधि र सूर्यकै प्रकाशबाट ऊर्जा पाउने सोलार सेलको विकासले यो असम्भव देखिने यात्रालाई बिस्तारै सम्भव बनाउँदै लगेको छ। जब कुनै अन्तरिक्ष यानले यो अदृश्य पर्खाललाई तोडेर सूर्यको ठिक माथि रहेको त्यो धुलोमुक्त र कञ्चन स्वर्गलोकमा आफ्नो पाइला टेक्नेछ, तब मानव इतिहासकै सबैभन्दा ठूलो क्रान्ति हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।